धन्यवाद। यस कार्यक्रमका आदिवासी जनजाति मगर सङ्घका संयोजक एवं यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं नेपाल सरकारका गृहमन्त्री आदरणीय नेता रामबहादुर थापा बादलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आइरहनुहुने मन्त्रीज्यूहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं आदिवासी जनजाति महासङ्घका अध्यक्ष बाटोमा आउँदै हुनुहुन्छ, लगायत ड्यासमा आसीन आदिवासी जनजाति महासङ्घ नेपालका उपाध्यक्ष कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू र आदिवासी जनजाति के अरे मगर मुक्ति मोर्चाका संस्थापक अध्यक्ष लगायत ड्यासमा आसीन कमरेडहरू र यो विषम परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक झगडामा रमाउने हाम्रा पार्टीका केही बाहिर रहेका कमरेडहरूले विध्वंस मचाउन खोजेको यो आजको नेपाल बन्दका बावजुद पनि तपाईँहरू नेपालको पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलाबाट उपस्थित हुनुहुने सम्पूर्ण मगर कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ आज समय धेरै छोटो छ, के अरे आजका प्रमुख अतिथि यो कार्यक्रममा सम्बोधन गरेर जाँदै हुनुहुन्छ। त्यसका बावजुद पनि आयोजक कमरेडहरूले चाहिँ थोरै समय भए पनि बोल्ने मौका दिएकोमा म आयोजक कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको यस विषम परिस्थितिमा आदिवासी जनजाति महासङ्घ नेपालको घटक सङ्गठनहरूमध्येको एउटा महत्त्वपूर्ण सङ्गठन आदिवासी जनजाति मगर सङ्घद्वारा आयोजित यस विस्तारित बैठकमा तपाईँहरू यस विस्तारित बैठकमा तपाईँहरू आउनु भएको छ। यसले एउटा नेपाल सरकारद्वारा घोषित यही 2078 वैशाख 17 र 28 27 मा जानुपर्ने आम चुनावद्वारा नेपाल कम्युनिस्ट पार्टीलाई लामो समय हामी राजनीतिक अस्थिरताका बावजुद हामीले राजनीतिक सङ्घर्षहरू गरेर नेपाली जनताले लामो समयदेखि यो नेपालमा 6वटा संविधानहरू जसले विभिन्न कालक्रममा नेपाली जनताले रगत पसिना बगाएर राजनीतिक क्रान्तिलाई सम्पन्न गर्नका लागि हामीले विभिन्न चरणमा संविधानहरू बनाएर यो संविधानलाई हामीले 2072 सालमा अन्तिम संविधान भनेर उद्घोष गर्दै नेपालको वास्तविक सन्दर्भलाई मध्यनजर गरेर देशलाई नेपालको के अरे भौगोलिक विशिष्टतालाई, नेपालको सांस्कृतिक विशेषतालाई, नेपालको जनसाङ्ख्यिक विशेषतालाई मध्यनजर गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र नेपालको चाहिँ समानुपातिक समावेशितालाई मूल ध्येय राखेर हामीले संविधान निर्माण गर्यौं। त्यो संविधानले उद्घोष गरेको थियो कि नेपालमा अबदेखि राजनीतिक रूपमा समस्या समाधान के अरे राजनीतिक रूपमा समस्याहरू रहने छैनन्। अब नेपाली जनताको मूल ध्येय समृद्ध नेपाल, सुखी नेपाली हुनेछ। अबको मुद्दा भनेको नेपाली जनतालाई हामीले समृद्धि बनाउन सक्यौँ भने मात्रै अहिलेको नेपाली जनताको आवश्यकतालाई पूर्ति गर्नेछौँ। त्यस पूर्ति गर्ने सन्दर्भमा हामीले नेपाली जनताको बीचमा भनेका थियौँ, नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँहरूले भोट दिनुहोस्, यस पार्टीलाई दुई तिहाईमा के अरे पुर्याउनुहोस्, त्यसपछि नेपालीहरूको समृद्ध बनाउने काम, नेपाली जनतालाई समृद्ध बनाउने काम, नेपाली जनतालाई खुसी बनाउने काम नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ भनेर उद्घोष गरेका थियौँ। नेपाली जनताले पनि नेपालको सन्दर्भमा विकास गर्ने हो भने, नेपालको सन्दर्भमा नेपाली जनताको के अरे अनुहारमा मुहार ल्याउने हो, के अरे खुसीको मुहार ल्याउने हो भने त्यो नेपाल कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ भन्ने विश्वासका साथ नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई मत दिएर हामीले के अरे नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाईको सरकार बनाउन सफल बनाएको थियो। त्यस अर्थमा नेपाली जनतालाई हामीले चाहिँ हृदयदेखि धन्यवाद पनि दिएका थियौँ। तर नेपाल कम्युनिस्ट पार्टीभित्रको केही अराजक तत्त्वहरूले जसले नेपाली जनताले दिएको भोटलाई आत्मसात गर्न नसक्दा अवसरवादलाई मात्रै केन्द्रीकृत गर्न गरिरहँदाखेरि नेपाली जनताबाट अनुमोदन कहिले पनि नहुनुपर्ने, अवसरलाई मात्र रहन पड्केकाहरूले नेपाली जनताबाट अनुमोदन हुन नपर्ने, के अरे नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताबाट अनुमोदित हुन नपर्ने, लामो समय के अरे 30-31 वर्षदेखि के अरे कम्युनिस्ट पार्टीको एक नम्बर छत्र छायामा हुर्किन पल्केकाहरू साबिकको माओवादीका आदरणीय नेता प्रचण्ड लगायत हाम्रो के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका जो लामो समय एमालेको चाहिँ नेतृत्वमा बसेर एमाले कुन के अरे एमालेको भावी एजेन्डा के हो, एमाले चाहिँ जनताको बिचमा जाँदाखेरि अरू पार्टी र यो पार्टीमा के फरक छ भन्ने कुरा छुट्याउन नसक्ने हाम्रा विगतका नेतृत्वहरूले यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा आइसकेपछि विगतमा एमालेलाई छुट्याउन नसकेको नेपाली जनतालाई साँच्चीकै छुट्याउन सफल भएको सम्माननीय केपी शर्मा ओली यो नेतृत्वमा पार्टीको नेतृत्व सँगसँगै सरकारको नेतृत्वमा आइसकेपछि नेपाली जनताको मुखमा मुहार के अरे अनुहारमा मुहारमा र साँच्चीकै आशा र भरोसाले चाहिँ के अरे मुहार फेर्न चाहिँ एकदम तयार भइरहँदाखेरि राष्ट्रियताको सवालमा, विकासको सवालमा साँच्चीकै काम गर्ने सन्दर्भमा हाम्रो गाउँघरमा भन्ने छ, डाहा गरेपछि अन्त जानु पर्दैन, घर समाप्त पारे हुन्छ भन्ने उद्घोषका साथ यहाँका पार्टीका केही नेताहरू लागेर आज हामीले नेपाली जनताको बिचमा कबुल गरेका कि दुई तिहाईको सरकार 5 वर्षसम्म हामीले चाहिँ पहिलो 2 वर्षमा विकासको जग बसाल्नेछौँ, बाँकी 3 वर्षमा नेपाली जनतालाई साँच्चीकै नेपालका कम्युनिस्टहरूले चाहिँ विकास कसरी गर्दा रहेछन्, विकासको सन्दर्भमा पूर्वदेखि पश्चिमसम्म र समग्रतामा चाहिँ आर्थिक उपार्जन गर्नका लागि, आर्थिक समृद्धिका लागि के गर्न सकिन्छ भन्ने कुराको जग बसाल्न नपाउँदै आज हामी 2 वर्ष लगभग 2.5 वर्षको अन्तरालमा यो सरकारलाई हामी गिराउनका लागि चाहिँ के अरे कुचेष्टा गरेर आज हामी यो स्थितिमा पुगेका छौँ। नेपाली कम्युनिस्टलाई अब फेरि जनताको बिचमा जानु पर्दाखेरि हामीले भन्नुपर्नेछ, हामी साँच्चीकै 5 वर्षका लागि यो देशमा विकास गर्नका लागि आएका थियौँ, तर पार्टीभित्रकै केही अराजक तत्व अवसरवादीका कारणले गर्दा हामी विकास गर्न सकेनौँ। यो अवसरवादी पार्टीभित्र देखिएको घाउलाई, पार्टीभित्र देखिएको खिललाई तोड्ने उद्देश्यका साथ हामी पुनः नेपाली जनताको बिचमा 2078 साल वैशाख 17 र वैशाख 27 गतेको चाहिँ आम चुनावमा पार्टीभित्र देखिएका अराजक तत्त्वलाई पन्छाइसकेपछि अब पार्टी निखारिएर आएको छ। अब पार्टी नेपाली जनताको बिचमा साँच्चीकै समृद्धिको सपना लिएर हामीले 3.5 वर्षको बिचमा बसालेका जगहरूलाई पूर्णता दिनका लागि राष्ट्रियतालाई हिजोदेखि नदेखेका नेपालको सिमाना कहाँदेखि कहाँसम्म हुन्छ, नेपाललाई राष्ट्रियताका आधारमा कसरी जोगाउन सकिन्छ, राष्ट्रियता भन्ने चिज भूगोलले निर्धारण गर्दैन, राष्ट्रियता भन्ने चिज जनसङ्ख्याले निर्धारण गर्दैन। राष्ट्रियता भन्नेको यो सार्वभौम देश हो, त्यो सार्वभौम देश चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, त्यसको सार्वभौमिकतामा एकरूपता हुन्छ भन्ने जो आजको के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सन्देश दिन खोज्दाखेरि त्यो सन्देशलाई नेपाली जनताको बिचमा खुसी बाँड्न खोज्दाखेरि त्यसमा खुसी बाँड्न नचाहनेहरू, खुसीमा डाह गर्न रुचाउने केही नेताहरूको अराजकताका बीच, केही नेताहरूको डाहका बीच हामीले आज यो पार्टीभित्र यो दुर्दशा भोगिरहेका छौँ। हामीले साँच्चीकै भन्नुपर्छ कि संविधान निर्माण भइसकेपछि नेपाली जनताले समृद्धिको सपना बाँडिसकेपछि त्यो समृद्धिको सपना बाँड्ने मात्र होइन, त्यसलाई साकार पुर्याउनका लागि साँच्चीकै सार्थकताका साथ अगाडि बढ्नुपर्ने थियो। त्यो बढाउने सन्दर्भमा हामी आज केही समय चुकेका छौँ। पार्टीभित्र हाम्रो प्रतिपक्ष नेपाली काङ्ग्रेसले के अरे खास प्रतिपक्षको भूमिका निर्वाह नगरिरहँदाखेरि नेपाली जनताको बिचमा हामी वावाकै अवस्थामा थियौँ। तर पार्टीभित्रका केही अराजक तत्त्वहरू जसले अवसर मात्रै जानेको छ नेपाली जनतालाई साँच्चीकै के अरे काचुली फेर्नका लागि, नेपाली जनताको अपेक्षाले पुरा गर्नका लागि काम गर्नुपर्ने सन्दर्भमा उहाँहरूले गर्न नदिएका कारणले गर्दा आज यो देश यो स्थितिमा पुगेको छ। यो स्थितिलाई तपाईँ मगरहरूले भन्नुपर्नेछ कि नेपालको सन्दर्भमा झन्डै 8.5% के अरे जनसङ्ख्या ओगटेको यो मगर समुदाय नेपालको साँच्चीकै कुन पार्टीलाई के अरे समर्थन गर्दा, मगरहरूले कुन पार्टीलाई समर्थन गर्दा त्यो पार्टी बलियो हुन्छ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले हेक्का राखेका छन्। तसर्थ तपाईँहरू यो आदिवासी जनजाति महासंघ नेपालको घटक सङ्गठनहरू मध्येको एउटा महत्त्वपूर्ण सङ्गठन जसले आज सुरुवात गरेको छ, पार्टी विभाजनमा केही समूहहरू बाहिरिँदाखेरि हामी बाहिरिएको केही चिजहरूलाई खाली ठाउँ भर्ने सन्दर्भमा तपाईँहरूले आज सुरुवात गर्नुभएको छ। यो सुरुवातले आदिवासी जनजाति महासंघ नेपालमा रहेका 42वटा घटक सङ्गठनहरू मध्येको सबभन्दा सक्रिय सङ्गठन, सबभन्दा जनसङ्ख्याका हिसाबले महत्त्वपूर्ण रहेको यो सङ्गठन साँच्चीकै आजदेखि जागिसकेपछि हामीलाई उत्साह थपिएको छ कि हामी भोलि 23 गतेको चाहिँ कार्यक्रमलाई केही अराजक तत्त्वले आज बन्द, भोलिको कार्यक्रमबाट आत्तिएर आज नेपाल बन्द गर्न दुस्साहस गरे, त्यो दुस्साहसका बावजुद पनि तपाईँहरू यहाँ आएर यो कार्यक्रमलाई सफल पार्नु भएको छ। तपाईँहरूले बाटो खुला गर्नु भएको छ।
यसले तपाईहरुको भोलिको हाम्रो पार्टीद्वारा आयोजित के अरे शक्ति प्रदर्शनलाई एउटा चाहिँ शक्ति प्रदर्शनलाई तपाईहरुको सहभागिताले उत्साह दिने नै छ। त्यो मात्रै होइन, यो आदिवासी जनजाति महासंघ पुनर्गठन भएको छ। यो पुनर्गठन गर्ने सन्दर्भलाई तपाईहरुले आजबाट सुरुवात गर्नु भएको छ। यो सहभागिताले अन्य घटक संगठनहरूलाई पनि उत्साह दिनेछ कि यो पार्टीबाट चोइटिएका केही समूहहरूलाई खाली ठाउँ भरेर हामी अझ सशक्त हिजोको आदिवासी जनजाति महासंघ नेपालभन्दा आजको आदिवासी जनजाति महासंघ नेपालको श्रद्धेय अध्यक्ष गोकुल बर्तीको नेतृत्वमा यो संगठन देशव्यापी रूपमा एउटा नयाँ ऊर्जाका साथ हामी जानेछौँ। त्यसमा तपाईँहरू आज दार्चुलादेखि के अरे ताप्लेजुङसम्मका मगरहरू यहाँ आउनु भएको छ। तपाईँहरूले आफ्नो जिल्लामा गएर यो संगठनले पुनर्बहाली, यो संगठनले के अरे पुनर्ताजीकरण गर्नका लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै मैले उद्घोष गरेको छु कि भोलिको यो कार्यक्रममा पार्टीद्वारा आयोजित भोलिको कार्यक्रममा आदिवासी जनजाति महासंघ नेपालको लागि नारायणहिटी के अरे दरबार मार्गको पूर्वपट्टि महेन्द्र शालीको पूर्वपट्टि हामीलाई चाहिँ त्यो ठाउँ हामीलाई ओगटेको छ। पार्टीका नेतृत्वले विश्वास गरेर आदिवासी जनजातिहरू साँच्चीकै सक्रियता र जनसङ्ख्याका हिसाबले पनि महत्त्वपूर्ण भएका कारणले गर्दा त्यो ठाउँ हाम्रा लागि उपलब्ध भएका कारणले गर्दाखेरि पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ चुले निम्तोका साथ तपाईँहरूले आजको दिनभरिमा र भोलिको 10-11 बजीसम्म तपाईँहरूले आफ्नो टोल छिमेक र सम्पूर्ण पार्टी पङ्क्तिलाई चाहिँ परिचालित गरेर भोलिको कार्यक्रममा सहभागी हुनुहुनेछ र साँच्चीकै के अरे आज त्यो भोलिको कार्यक्रममा आखिर आज नेपाल बन्द गर्नेहरूले फेरि नेपाल बन्द गर्ने आँट गर्ने छैनन्, पार्टीमा फेरि बाटो बिराएका यही पार्टीमा आउनेछन् भन्ने कुराले आउने कुराको पनि सन्देश भोलिको कार्यक्रमले दिनेछ भन्ने कुरा तपाईँहरूको बिचमा उद्घोष गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।